सन्दीप लामिछाने अपराधी हुन् भनेर त अदालतले ठहर गरेको छैन नि। होटलमा बस्न गए, सँगै खाए, सँगै सुते, सुत्दाखेरि पनि त केटासँग सुत्दैछु भन्ने कुरा त थाहा थियो नि।
उहुँ, उहुँ,
हामीले त्यत्रो निगरानी गर्दा गर्दै पनि, हामीले त्यत्रो शिक्षा दिँदा दिँदै पनि गलत कार्य गर्यो भने त छोरी नै दोषी हुन्छ नि त।
उहुँ,
महिला अधिकार पनि धेरै भएकै हो।
उहुँ,
महिला अधिकारको नाममा महिला अधिकारको दुरुपयोग पनि भएको छ। मैले उसलाई किन बलात्कारको मुद्दा हालेँ भनेपछि मेरो टिकटक आइडी ब्लक गर्यो, अनि त्यसपछि
उहुँ, उहुँ। स्न्यापच्याटमा मलाई ब्लक,
ब्लक गर्यो, अनि मेरो फेसबुकमा ब्लक गर्यो। उसले किन ब्लक गर्नुपर्ने अवस्थामा सिर्जना भयो यो कुरा पनि हेर्नुपर्छ। विदेशीहरूको डलरबाट सञ्चालित महिलाहरूको उस्काहतमा पीडित पुरुषहरूको जुन सङ्गठन बन्यो भने म नेतृत्व गर्न तयार छु, म तयार छु।
तपाईँ तयार हुनुहुन्छ?
टाउको मूल्य टोक्ने र टोकिने व्यक्तिहरू एक ठाउँमा आउन सक्छन् भने हामी राष्ट्र र राष्ट्र निर्माणको लागि, राष्ट्रिय आवाजको निम्ति, राष्ट्रियताको हितको निम्ति बोल्ने पार्टीसँग एक हुन के कसलाई अप्ठ्यारो भयो, के को अप्ठ्यारो भयो?
उहुँ,
जबकि एउटा व्यक्ति उठ्दाखेरि संसद अवरोध मानिन्छ भने हामी 97 जना संसद के गरेका थियौँ, के नाच हेरेका थियौँ हामी?
उहुँ,
देशको कुनै पनि भूभागहरू बेच्ने अनि नागरिकता जस्तो विषय बेच्ने त्यो प्रतिगमन हो कि अग्रगमन हो? तिनीहरूको अग्रगमन त्यही हो। राष्ट्रपतिले के रे अध्यादेशमा रातारात त्यही नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदाखेरि प्रमाणीकरण गर्ने, अनि प्रमाणीकरण भइसकेको कुरा किन यो गठबन्धन सरकारले फिर्ता गर्यो?
उहुँ,
जो अगाडि बढ्छ ऊ अगाडि बढिरहेछ भनेपछि म पनि कुनै दिन अगाडि बढाउँला भन्ने सोच छैन।
उहुँ।
उसलाई कसरी गिराउँ,
उसको खुट्टा कसरी तानौँ?
कसरी तानौँ, त्यो सोच र त्यो मनवृत्तिका साथ मेरो नेपाली समाज चाहिँ अगाडि बढ्दैछ। पल शाहलाई पनि 3 वर्ष पहिलेदेखि आखिरमा तिनीहरूको त रिलेसनसिप थियो नि त, तिनीहरू रिलेसनमा बसे, उनीहरूको इच्छा अभिष्ट पुरा भएन।
उहुँ।
यसरी घुम्ने, बाहिर जाने, क्लबमा जाने, क्लबमा गएर रक्सी पिउने, केटाहरूसँग बस्ने।
मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
बाँचेछु भन्नु पर्यो अहिलेसम्म।
यो वर्तमान गठबन्धन सरकारले दुई पटक राष्ट्रपतिकोमा पुर्याएको, प्रमाणीकरणको लागि पुर्याएको नागरिकता विधेयकका सवालमा एमालेको असहमति कहाँनिर हो? तपाईँहरूको असहमति कहाँ हो?
अब यो त स्पष्टै छ नि, एमालेको असहमति कहाँनिर भन्ने कुरा त हाम्रो के भन्छ, कुनै पनि मुलुकको विश्वमै हेर्दाखेरि हामी सार्क मुलुकको सदस्य हौँ। सार्क मुलुकको सदस्यहरूको एउटा सदस्यको नाताले अरू अरू छिमेकी राष्ट्रको पनि कुरा गरौँ न त। हामीले भारतकै कुरा गरौँ, छिमेकी त भारत पनि हो, बङ्गलादेश पनि हो, पाकिस्तान पनि हो, मालदिप्स पनि हो, होइन, अनि भुटान पनि हो, चाइना पनि हो, होइन।
भारत, पाकिस्तान,
त्यसकारण मैले के भन्न चाहेँ भने छिमेकी राष्ट्रकै कुरा गरौँ, मालदिप्सकै कुरा गरौँ, 12 वर्षपछि मात्रै दिने प्रावधान ल्याउँछ। बङ्गलादेशकै कुरा गरौँ, 2 वर्षपछि उनीहरूको आफ्नो धर्म परिवर्तन गरेपछि मात्रै तिनीहरूको के भन्छ नागरिकता दिने प्रावधान छ।
इस्लाम धर्म कबुल गरेपछि
हो, त्यो कबुल गरिसकेपछि मात्रै आफ्नो धर्म त्याग्ने अनि इस्लाम धर्म कबुल गरेपछि मात्रै तिनीहरूको दिने प्रावधान छ। भनेपछि मेरो एउटा सानो मुलुक मेरो नेपाल, अनि विवाह गरेर आउने बित्तिकै नागरिकता किन दिने, भोलि नागरिकता दिने, यो प्रावधान चाहिँ गलत हो।
आज विवाह गर्ने, भोलि नागरिकता।
एमालेको असहमति त्यहीँनिर छ। हामीले पनि कुनै न कुनै कज राखेर जाउँ भन्ने मात्रै हो।
तर एउटा प्रसङ्ग के आएको छ भने हिजो अध्यादेशबाट त्यही नागरिकता विधेयक केपी ओलीले राष्ट्रपतिकोमा पुर्याउँदा रातारात पास गर्ने राष्ट्रपतिले आज गठबन्धनले दुई दुई पटक राष्ट्रपतिकोमा पुर्याउँदा किन प्रमाणीकरण गर्नु भएन भने अहिले गहिरो बहस बनेको छ, यो राष्ट्रिय बहस बनेको छ।
हो। अब यो यिनीहरूको राजनीतिकरण गर्न खोजे तिनीहरू गठबन्धन, त्यो राजनीतिक स्वार्थको लागि मात्रै तिनीहरूले विधेयक अगाडि सारेका हुन्। मैले के भन्न चाहेँ भने म तपाईँकै मिडियाबाट, मैले यो सुनौलो नेपालबाट मैले के सोध्न चाहेँ भने यदि अध्यादेशमै ठिक छ, राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्नु हो, के भन्छ हाम्रो सरकारले ल्याएको अध्यादेश यदि त्यही थियो भने फिर्ता गर्नुको कारण के? मैले यही उसबाट मैले गठबन्धनलाई नै सोध्न चाहन्छु, जसले यस्तो क्वेसनहरू गर्छ, जसले यस्तो प्रश्नहरू गर्छ, राष्ट्रपतिले के अरे अध्यादेशमा रातारात त्यही नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदाखेरि प्रमाणीकरण गर्ने, अनि प्रमाणीकरण भइसकेको कुरा किन यो गठबन्धन सरकारले फिर्ता गर्यो? मैले यो क्वेसन गर्न चाहेँ के उल्टा क्वेसन मैले गरेँ, फिर्ता किन गर्नु पर्थ्यो, हुबहु पास गरे भइहाल्थ्यो नि।
होइन, यो राजनीतिक संयन्त्रको प्रश्न भयो, यो दलको संयन्त्रको अथवा सरकार, हिजो सरकार एमालेको आज गठबन्धनको यो कुरा मात्रै नभएर राष्ट्रपति त एउटा विशुद्ध स्वतन्त्र संस्था हो, साझा संस्था हो।
त्यो हो, उहाँ साझा संस्था हो भने होइन।
हिजो केपी ओलीले लगेको विधेयकलाई प्रमाणीकरण गर्ने राष्ट्रपतिले
मैले भने नि केपी शर्मा ओलीले ल्याएको अध्यादेशमा 7 वर्ष प्रावधान थियो, बकाइदा हेर्दा हुन्छ। त्यो 7 वर्ष प्रावधान भएकै कारणले गर्दाखेरि तिनीहरूले फिर्ता लिए, जस्ताको तस्तै तिनीहरूले आउन् बिहे गरेर आउने अनि त्यसपछि भोलिपल्ट नागरिकता दिने प्रावधान राखेर तिनीहरू ल्याए। यदि त्यही थियो भने किन फिर्ता गरे त? त्यही भइदिएको फिर्ता गर्नुपर्ने त कारणै थिएन। आखिरमा मधेसमा कति नागरिकता नपाएका नेपाली नागरिकहरू छन् भने, आज पनि आन्दोलन गरिरहेका छन् भने, मैले त
आज पनि आन्दोलन गरिरहेका छन्, उनीहरू सीमाको सुरक्षा गरिरहेका छन्, नागरिकता प्राप्त गरिरहेका छन्।
वास्तवमा भन्नुभन्छ भने
देशको सिमानाको सुरक्षा गर्ने व्यक्ति नागरिकले आज नागरिकता प्राप्त गरिरहेको छैन।
यो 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 कुरा, त्यो कुरा यदि त्यो हो भने तिनी नेपाली नागरिकलाई नागरिकताविहीन बनाउनु हुँदैन। तर यो विधेयकले असली नेपाली मधेसी नागरिकहरूले नागरिकताबाट जस्ताको तस्तै हिजो पनि नागरिकता लिएका छैनन्, आज पनि लिएका छैनन्, भोलि पनि लिने छैनन्। तिनीहरूलाई कुनै मतलब छैन। हामी यो नेपाली हो, नेपालको सुरक्षार्थको लागि हामी सीमामा बसेका छौँ। अहिले पनि हामीलाई पनि फोन आउँछ, यो कुनै पनि हालतमा विवाह हुने बित्तिकै नागरिकता दिने प्रावधान राख्नु भएन। आज हेर्नुहुन्छ भने भारत त्यो छिमेकी हाम्रो जिल्लाहरूमा, भारतको छिमेकी जिल्लाहरूमा गएर हेर्नुहुन्छ भने त्यहाँका युवाहरू इन्डियाका किन यहाँ विवाह गर्छन् भने नेपालीहरूसँग विवाह गर्यो भने दाइजो कम दिनुपर्ने अवस्था सिर्जना हुन्छ। तिनीहरू इन्डियनहरूले इन्डियाका चेलीबेटीहरूलाई नेपालमा विवाह गर्यो भने के भन्छ दाइजो पनि कम दिनुपर्ने र के भन्छ यहाँको मान्छेहरू त्यहाँबाट दाइजो धेरै पाउँछ भनेर इन्डियासँग विवाह गर्नुपर्ने यस्तो प्रावधान छ। अनि त्यहाँका युवाहरूले हामीलाई के, पीडित युवाहरूले हामीलाई के फोन गरिरहेछन् भने विवाह गर्ने बित्तिकै नागरिकता दिनु हुँदैन, तिनीहरू 2-4 वर्ष बस्छन् अनि त्यसपछि सम्बन्ध विच्छेद गरेर हामीमाथि अंश दाबी गर्न आउँछन्। त्यसकारणले यो प्रावधान रोक्नुपर्छ मान्यज्यू भनेर मेरो मोबाइलमा कल डिटेल हेर्न सक्नुहुन्छ। कति मलङ्गोबाट, मलङ्गो भन्छन् यता के के ठाउँ मर्चहुवा के के छन् यहाँ उतातिरबाट मलाई फोन गरेर भन्छन्।
तपाईँहरूको एउटै धारणा के बुझ्यो भने जस्तो 7 वर्ष हद म्याद नराखिकन नागरिकता विधेयक पास गर्नु हुँदैन, राष्ट्रपतिले जे गर्नु भएको छ ठिक गर्नु भएको छ,
त्यसो पास गर्नु हुँदैन। एकदम एकदम। राष्ट्रपति भनेको एउटा सर्वोच्च संस्था हो। राष्ट्रपति कार्यालय भनेको, राष्ट्रपति भनेको हाम्रो नेपालको अध्यक्ष हुन्। उनले केही नदेखिकन त, केही प्रावधान नराखिकन त राष्ट्रको मैले भने नि राष्ट्र अध्यक्ष भनिसकेपछि राष्ट्रको अभिभावक, राष्ट्रको अभिभावकले पक्कै पनि दूरगामी सोचका साथ यो राष्ट्रहितको लागि उहाँले यो कदम चाल्नु भएको हो।
राष्ट्रको अभिभावक हो।
हामीले कुनै पार्टीसँग जोड्नु हुँदैन। योभन्दा पहिले पनि यदि उहाँ एमाले पार्टीको रूपले हेर्ने गर्छन् उहाँलाई, उहाँ केही पहिले हुनुहुन्थ्यो होला, जब राष्ट्रपति भइसकेपछि हामी समग्र नेपाली 2.75 करोड नेपाली जनताहरूको अभिभावक हुन् र नेपाल राष्ट्रको अभिभावक राष्ट्रपति हो। राष्ट्रपतिको कदमप्रति हामीले सम्मान गर्नुपर्छ, न कि उहाँको विरोधमा हामीले पुतला दहन गर्ने, त्यो गर्ने व्यक्ति नेपाली हुनै सक्दैन।
तर आज नेपाल विद्यार्थी सङ्घले, नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेसको विद्यार्थी भातृ सङ्गठनले राष्ट्रपतिले
र अर्को कुरा हो, तिनीहरूलाई सोध्नु पर्यो। तिनीहरूलाई मैले यही उसबाट सोध्छु, उहाँहरूले एकदम खुट्टा मुनि मात्र हेरेर होइन कि टाढासम्म हेर्नु पर्यो। यो राष्ट्रको भौगोलिक स्थिति, यो राष्ट्रप्रति कस्तो किसिमको असर पर्छ भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने जरुरी छ। र अर्को कुरा, राष्ट्रपतिलाई एमालेसँग दाजी राखेका छन्, त्यो गलत कुरा गरिराखेका छन्।
एमालेको कुरा सुन्नुभयो, केपी ओलीको कुरा मात्रै सुन्नुभयो, राष्ट्रपतिले असंवेदनशील बन्नुभयो
मैले मेरो पहिले त्यो यो गलत हो। सायद राष्ट्रपतिज्यूले केपी शर्मा ओलीको मात्रै कुरा सुनेको भए,
भन्ने आरोप छ नेपाल विद्यार्थी सङ्घ।
मैले जवाब दिइरहेको छु, केपी शर्मा ओलीको निर्देशनमा चल्नु भएको भए, उहाँले भनेको मात्रै कुरा मानेको भए उहाँको पार्टी फुटाउने किसिमको अध्यादेशमा त प्रमाणीकरण गर्नुहुन्न थियो नि, स्वीकृति दिनुहुन्न थियो नि। यो कुरा
नेपाल नेकपा एमाले फुटाउने
नेकपा एमालेलाई फुटाउनको लागि यो गठबन्धन शेरबहादुर देउवाको नेतृत्वको सरकारले ल्याएन र विधेयक अध्यादेश ल्याएन र अध्यादेश ल्याएर केपी शर्मा ओलीले 40% त थियो, 40% मध्ये केन्द्रीय कमिटी या संसद 40% पुर्याउनु पर्ने प्रावधान ल्याउँदाखेरि दुई हात ब्रुक्क ब्रुक्क उफ्रिनेहरू जब आफू हाम्रो पार्टीलाई फुटाउने पर्ने अवस्था आयो भने 20%मा झारेर केन्द्रीय कमिटी या संसद एउटा भए
अध्यादेशबाट तर आजको दिनमा
त्यो व्यवस्था गरेर अध्यादेशलाई आखिरमा राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो नि, स्वीकृति त दिनुभयो नि। यदि उहाँ एमालेको भइदिएको भए त आफ्नो पार्टी फुटाउने किसिमको अध्यादेशमा उहाँले स्वीकृति गर्नुहुन्थ्यो त, हस्तक्षेप गर्नुहुन्थ्यो त?
त्यसो भए राष्ट्रपतिले देशको हितमा, राष्ट्रको हितमा,
यस्तो निराधार र हो राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ यो एकदम हामीले स्याल्युट गर्ने, हामीले मात्रै होइन हाम्रो आउने पिँढीले पनि हाम्रो सम्मान्य राष्ट्रपतिज्यूलाई सलाम गर्नेछ यो कदमप्रति, राष्ट्रपतिको यो कदमप्रति, जुन कदम अहिले नागरिकताको सवालमा उहाँ गम्भीरता रूपले गहन गरिराख्नु भएको छ र राष्ट्रहितको लागि सङ्घर्ष जति जसले जे भने पनि सङ्घर्षमै हुनुहुन्छ उहाँ, तर उहाँलाई सङ्घर्षमा साथ दिन छोडेर उहाँको पुतला दहन गर्ने भनेको त्यो नेपाली हुनै सक्दैनन्। नेपालको विषयमा चिन्तन गरेकै छैनन्, खालि आफ्नो पार्टीलाई के अरे कसरी भोट ब्याङ्क बनाउने, कसरी त्यो गराउने। हामी पनि त चाहेका छैनौँ नि नेपाली नागरिकबाट जन्मेका सन्तानहरू नागरिकताबाट वञ्चित नहोस् भन्ने त हामी पनि चाहन्छौँ।
त्यसो भए आज गठबन्धनको डिजाइन भनेको नागरिकता विधेयक पास गरेर भोट लिने हो।
बस बस मैले त यो विषयमा भाइ
मधेसी जनता अथवा चाहिँ तमाम नेपाली जनतासँग हामीले नागरिकता विधेयक पास गर्यौँ भनेर।
भोट बैंक बनाउनलाई यो मात्र होइन, नेपाली हाम्रो छोराछोरीले पाउनुपर्छ, हामीले त्यो विरोध गरेका छैन, तर हाम्रो नेपाली छोराछोरीको नाममा विदेशीहरूलाई कुनै पनि हालतमा नागरिकता दिने किसिमको प्रावधान ल्याउनु हुन्न। गङ्गा थारू त अहिले पनि होइन, मेरो पार्टी एमालेको नेतृत्वको सरकार हुँदाखेरि पनि मैले नागरिकता विधेयक आइरहँदा मैले विरोध गरेकै हो। संविधानमा व्यवस्था गरिरहँदाखेरि पनि जुन अहिले हाम्रो भनाइ के थियो भने सबै किसिमको अधिकार दिने, राजनीतिक र प्रशासनिक अधिकार बाहेक सबै दिउँ, नागरिकता पनि दिउँ, तर राजनीति र प्रशासनिक काम बाहेक अरू सबै अधिकार दिउँ भनेर मैले संविधान बनिरहँदाखेरि पनि हामीले यो आवाज उठाइरहेका थियौँ। तर तत्कालीन सरकार सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकारले हाम्रो कुरा सुनेन र विदेशीहरूको इसारामा विदेश हो आज यो अवस्था पुगेको छ।
आज जुन हेर्छ
यो अवस्था आउने दिन हामी देखेका थियौँ यस्तो आउँछ भनेर, र आयो पनि।
त नेकपा
त्यसकारणले हामीले के भनिरहेका छौँ भने संविधान बन्यो, संविधानको नागरिकता सम्बन्धी व्यवस्थामा कुनै पनि नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित हुने छैन, त्यो अधिकारबाट वञ्चित हुने छैनन् भनेर व्यवस्था गरिसकेपछि हो
नागरिकता विधेयक गठबन्धनले मधेसी जनताको मत दिनका लागि फ्याँकेको कार्ड हो।
कार्ड हो, यो यथार्थ हो, यो यथार्थ हो।
तर एमाले माथि पनि आज गम्भीर आरोप के छ भने एमाले नागरिकता विधेयकको विरोध गरे जस्तो गरेर राष्ट्रवादको मुखुन्डो भिरिरहेको छ भनेर भन्ने आरोप छ नि तपाईँहरूमाथि। चुनावको मुखमा राष्ट्रवादको कार्ड फ्याँक्यो।
अब भन्ने मान्छेले त भाइ, भन्ने मान्छेले त के के भन्छ के के भन्छ हैन। अब राष्ट्रियता, असली राष्ट्रियता को माथि छ, कोसँग छ भन्ने कुरा त आम नेपाली जनताहरूले पनि बुझिसकेका छन्, आम नेपालीहरू पनि बुझिसकेका छन्। केपी शर्मा ओलीलाई, हाम्रो श्रद्धेय अध्यक्षलाई के भन्छ एमसीसी पास गर्दैछ, यो पनि आरोप लागेकै हो हैन, आरोप लागेकै हो, आरोप लगाएकै हुन्। तर केपी हाम्रो श्रद्धेय अध्यक्षले के भन्नुभएको थियो भने एमसीसी के हो, एमसीसी के हो आम नेपाली जनताले बुझ्नुपर्ने नैसर्गिक अधिकार हो। सूचनाबाट वञ्चित कसैलाई पनि हुन पाउने, वञ्चित गर्ने अधिकार कसैलाई छैन।
संसदमा टेबल गरेको होइन केपी ओलीले।
टेबुल गर्नुभएको थिएन उहाँले त, संसद सचिवालयमा विधेयक दर्ता मात्रै भएको थियो, संसद सचिवालयमा बन्नुपर्छ भन्ने मात्रै उहाँको भनाइ थियो।
संसदमा बहसको विषय बन्नुपर्छ भनेर।
तर आखिरमा एमसीसी पास गर्नुहुन्न, दुई हात कुद्नेहरू त पास गरे त हुन्छ भन्ने नि, यो कुरा पनि
तर जनताको मन जित्नलाई बलियो एउटा अस्त्र, राजनीतिक एजेन्डा, राजनीतिक मुद्दा बनाउँदैछ नागरिकता विधेयकलाई भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? एमाले बनाउँदैछ भनेर भन्दैछन्।
मैले एमाले यथार्थ नेपालीहरूको र नेपालको अस्तित्वको लागि हाम्रो मेरुदण्ड हो। कानुन बन्नु भनेको, ऐन बन्नु भनेको देशलाई सञ्चालन गर्ने एउटा विधि प्रक्रिया बनाउनु हो।
त्यसमा गराउनको लागि नेपालभरिका नेपालको लागि, नेपाली जनताहरूको लागि, नेपालको रक्षार्थको निम्ति हामीले यो प्रावधान नागरिकतालाई हामीले त्यो के भन्छ यो चुनावी कार्ड यो त्यो भन्नुभन्दा हामी राष्ट्रको लागि हामी बोलिराखेका छौँ, राष्ट्र निर्माणको लागि हामी बोलिरहेका छौँ। र हामीले विदेशी नागरिकहरूले नागरिकता पाउनु हुँदैन, नेपालीको आमा बाबुबाट जन्मेका छोराछोरीहरूले नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। तर उसलाई एमाले यो गर्यो त्यो गर्यो भन्नु होइन, राष्ट्रको लागि, मेरो नेपाली जनताको लागि हामीले नेपाल राष्ट्रको लागि कानुन बनाउने हो नि। त्यो दुनियाँ अनर्गल प्रचार गरेर दुनियाँ भ्रमित पारेर एमालेलाई सखाप पार्छु भन्ने सोचका साथ तिनीहरू जुन गठबन्धनहरू लागेका छन् तिनीहरूको सपना चकनाचुर पार्ने अहिलेको हाम्रो नेपालीहरूको काँधमा आइपुगेको छ।
जस्तो अहिले अब यो एकातर्फ 5 दलीय गठबन्धन छ, जसमा लोसपासँग पनि व्यापक रूपमा छलफल भइरहेको भन्ने खबरहरू प्राप्त हुन्छ बालुवाटारबाट। अब एकातर्फ एमाले र अन्य साना दलहरू छन्, यो बीचमा तपाईँहरूको तालमेल अब चिनिया भ्रमण, उच्चस्तरीय भ्रमण चिनिया जनकङ्ग्रेस पार्टीको अध्यक्षले गरिरहँदा वाम गठबन्धन हुने, वाम तालमेल हुने सम्भावना कतिको छ, के छ?
त्यो विषयमा मलाई थाहा भएन, थाहा भएको नभएको कुरामा म बोल्न चाहिनँ। वाम गठबन्धन होला नहोला, वाम गठबन्धन भइदिएको भए किन यो पाँच दलीय गठबन्धन बन्थ्यो? अर्को कुरा, एमालेसँग डराएरै त तिनीहरूले पाँच दलीय गठबन्धन बनिरहेका छन्, हैन? त्यसकारणले हाम्रो पार्टी त पटक पटक भनिराखेको छ, हामी सिङ्गल सिङ्गल लोकतान्त्रिक पद्धतिबाट हामीले एक्लै एक्लै चुनावमा जाउँ, हैन? हाम्रो पार्टीले त त्यही भनिराखेको छ। किन बोकिराख्नु पर्यो त्यत्रो लोकतान्त्रिक पद्धतिबाट आएको पार्टी नेपाली काङ्ग्रेस, त्यत्रो ठुलो पार्टी, हैन? ऊ त आफैमा क्षमतावान छ हुने पार्टी हो, तर किन काङ्ग्रेस के भन्छ यो एकीकृत समाजवादी माधव कुमार नेपाल र प्रचण्डलाई बोक्नुपर्ने कुरै कारण त म देख्दिनँ, काङ्ग्रेसभित्र पनि म देख्दिनँ, किनकि हामी त्यही क्षेत्रमा भूगोलमा अब हामी हिँडिराखेको मान्छे, जनताको भावना बुझिराखेका छौँ। त्यसकारणले नेपाली काङ्ग्रेस जस्तो पार्टी एक्लै सङ्घर्ष गर्न एमालेसँग डराइरहेको छ।
जस्तो पाँच दलीय गठबन्धनका नेताहरूले के भनिरहेका छन् भने संविधानको कत्लेआम गर्ने, संविधानको हत्या गर्न खोज्ने, पटक पटक संसद विघटन गर्ने र यो प्रतिगामी नेकपा एमालेलाई यो पटक 10 सिटमा सीमित गरिदिन्छौँ,
अब देशमा नागरिकता बेचेर एकैछिन, अब त्यो त निर्वाचनले बताउँछ, 10 सिट आउँछ कि 165 सिट आउँछ, त्यो त भोलि भविष्य निर्माण गर्ने जनताले त्यसको निर्णय गर्ने ठाउँ हो।
प्रत्यक्षतर्फ 10 सिटमा।
जनताले नै निर्णय गर्छन्, जनता नै भगवान हुन्, जनताले नै निर्णय गर्छ, जनताको अदालतमा जाने हो। तर जनताको अदालतबाट जाने डराएकै कारण तिनीहरूले गठबन्धन बनेर गइराखेका छन्। जनताको अदालतमा जान पनि तिनीहरूले डराइराखेका छन्, सिङ्गल सिङ्गल जान डराइराखेका छन्, त्यसकारण तिनीहरूले सामूहिक जान खोजेका छन्। यो कुरा पनि आम नेपाली जनताहरूले बुझेका छन्। र अर्को कुरा, देशलाई लोकतन्त्र र प्रतिगमनको कुरा। प्रतिगमन भनेको के हो? देशको कुनै पनि भूभागहरू बेच्ने अनि नागरिकता जस्तो विषय बेच्ने त्यो प्रतिगमन हो कि अग्रगमन हो? तिनीहरूको अग्रगमन त्यही हो। हामीले राष्ट्रको लागि सोच्ने, नेपालको भूमिहरू गुमेको भूमिहरूलाई आफ्नो बनाउन खोज्ने त्यो अग्रगमन हो कि प्रतिगमन हो? यो कुरा पनि मैले चाहेँ। हाम्रो पार्टीले पटक पटक गुमेको भूभागलाई नेपाली नक्सामा ल्याएको छ, नेपालमा विकासको माहौल ल्याएको थियो, त्यो प्रतिगमन हो? त्यो प्रतिगमन हो कि अग्रगमन हो? उहाँलाई जस्तै संसद विघटन गर्नु भनेको के योभन्दा पहिले गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेका थिएनन्? अनि शेरबहादुर देउवाले राजालाई सुम्पेका थिएनन्? जनताको शासन राजालाई सुम्पेका थिए कि थिएनन्? के पाउमा बुझाएका थिएन कि थिएनन्?
राजाको पाउमा लगाएर
अनि राजाको पाउमा प्रभु मलाई प्रधानमन्त्री बनाइदियो भन्न जाने त्यही हो अग्रगमन? त्यही हो अग्रगमन? प्रतिगमन संसद विघटन गर्नु हो भने अर्को कुरा त्यो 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 कुरा होइन, आन्तरिक, त्यो आन्तरिक पनि कस्तो, त्यो मैले यो कुरा तपाईँले जनताले दिएका जनादेशको सम्मान गर्न सकेनन्।
र हुँदा खाँदाको 2/3 पार्टी, तपाईँहरूको पार्टी आन्तरिक बेमेलको कारणले गर्दा जनताले कत्रो विश्वास गरेर 5 वर्षलाई म्यान्डेट दिएर पठाएको होइन तपाईँहरूलाई?
कुनै ठाउँमा एकजना व्यक्तिको मात्रै कमजोरी छैन होला, काम गर्ने सिलसिलामा हिँड्ने क्रममा खुट्टामा ठेस लाग्न सक्छ।
तर नेतृत्वको हिसाबले, प्रधानमन्त्रीको हिसाबले तत्कालीन अवस्थामा केपी ओलीले जिम्मेवारी लिनु पर्दैन त्यसको?
तर सुन्नुहोस् सुन्नुहोस्, उहाँलाई हाम्रो पार्टीभित्रका, नेकपाका भित्रका जो चोइटिएर गए, फुटेर गए, आफ्नो व्यक्तिगत स्वार्थको लागि फुटेर गए, हैन, त्यो त हामी देखिराखेका छौँ नि। अग्रगमनको लागि फुटेर गए कि प्रतिगमनको लागि फुटेर गए भन्ने कुरा आम नेपाली जनताको अगाडि छरपष्ट छ, हामीले भनिरहनु पर्दैन। केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री भइरहँदा उहाँलाई काम गर्ने वातावरण सिर्जना भएन। रह्यो कुरा एमसीसी कुनै पनि हालतमा सदनबाट पास गराउनुपर्छ भन्ने उहाँलाई दबाब आयो। हामी आम नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी त्यहाँ छ।
एमसीसी पास
एमसीसी पास कुनै पनि हालतमा संसदबाट पास हुनु भनेको ऐन बन्नु हो, कानुन बन्नु हो। त्यही कानुन अनुरूप देश चल्नुपर्छ। त्यो हिसाबले एमसीसी पास गर्नै पर्छ। र उहाँले
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट व्यापक दबाब थियो त्यति बेला।
मेरो हो, अब त त्यो दबाब त हामी देख्यौँ नि। त्यो जब संसद उहाँको सोच के आयो भने संसद नरहेका बाँस नरहेका बाँसुरी, संसदै विघटन भइसकेपछि कसरी एमसीसी टेबल हुन्छ? यो कुराबाट, यो तरिकाबाट पनि हामी आम नेपाली जनताहरूले विश्लेषण गर्नुपर्ने जरुरी छ। त्यसपछि संसद बिउट्यो।
जति बेला एमसीसी पास हुँदै थियो तपाईँहरूले पनि विपक्षमा बोलेको चाहिँ होइन नि, नेकपा एमाले बोलेर।
सुन्नुहोस् एकैछिन, किन बोलेनौ, किन बोलेनौ? एमसीसी पास हुँदाखेरि सदनको रुल के हो, व्यवस्थापिका रुल के हो, नबोलिकन नबुझिकन तपाईँले क्वेसन गर्न अधिकार छैन यो विषयमा। संसदभित्र एउटा नियमावली छ, एउटा संसद उठ्यो भने संसद अवरोध मानिन्छ। संसदको रुल त्यो हो। एउटा कुनै व्यक्ति सदनभित्र उठेर विरोध प्रकट गर्यो भनेपछि सदन अगाडि बढ्न सक्दैन। हामी त 97 जना संसद रोस्टम घेरिरहेका थियौँ। हामी 97 जना संसद रोस्टम घेर्दाखेरि नेपालको पहिलो पार्टी, प्रमुख प्रतिपक्ष दल, त्यसलाई सबैभन्दा ठुलो, नेपालकै ठुलो पार्टी हो नि त अहिले पनि।
संसदको सबैभन्दा ठुलो पार्टी।
हाम्रो पार्टीको संसदहरू हामी स्वयं रोस्टम घेरिरहेछौँ। जबकि एउटा व्यक्ति उठ्दाखेरि संसद अवरोध मानिन्छ भने हामी 97 जना संसद के गरेका थियौँ? के नाच हेरेका थियौँ? हामी नाच हेरेका थिएनौँ, हामीले अवरोध गरिरहेका थियौँ।
तर तपाईँहरूलाई आरोप त छ नि,
तर आरोप मैले भने नि, भन्नेले त के के भन्छ, के के भन्छ।
मिली भगत सबै शीर्ष राजनीतिक दलहरूले सबै मिलेर पास गरे।
त्यसैले त्यो यो गलत मिलीभगत भइदिएको भए त हामीले बसिरहन्थ्यौँ नि चुपचाप। हुन्छ पनि भन्ने थिएनौँ, हुन्न पनि भन्ने थिएनौँ, तर हामी त अवरोध गरेका थियौँ नि। अवरोधको बावजुद तिनीहरूले पास गरे, त्यसलाई त अवरोध मानिन्छ नि। मैले तपाईँलाई रुल पनि बताइदिएँ। नेपाली जनताहरूले त अब सबै थोक सबैजना हामी बुझेका हुन्छौँ भन्ने छैनौँ, तर बुझ्ने मान्छेले त्यस्तो तर्क वितर्क गर्नु पर्दैन भन्ने जस्तो कुरा लाग्छ।
र हामी थोरै चुनाव केन्द्रित बहस गरौँ। जस्तो हामी गठबन्धनको एकातर्फ गठबन्धन छ, अर्कोतर्फ साना राजनीतिक दल र नेकपा एमाले छ भनेका थियौँ। तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँहरू समानुपातिक र समावेशी निर्वाचन प्रणालीमा विश्वास गर्नुहुन्छ,
हो, गर्छौँ
तपाईँहरू गणतन्त्रमा विश्वास गर्नुहुन्छ।
गर्छौँ।
यी सबैका बावजुद तपाईँहरूले यो व्यवस्थालाई नै अस्वीकार गर्ने राजनीतिक दलसँग तालमेल गर्नुपर्ने आवश्यकता कसरी बन्यो?
कोसँग तालमेल भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग,
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल हुनु, जबकि एउटा व्यक्तिको घाँटी मूल्य, टाउको मूल्य टोक्ने र टोकिने व्यक्ति एक ठाउँमा आउन सक्छन् भने राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि
जसले गणतन्त्र मान्दैन, सङ्घीयता मान्दैन,
किन मान्दैन? सँगै सुन्नुहोस्, गणतन्त्र सुन्नुहोस्, धर्मनिरपेक्षता नमान्ने आखिर त मानेकै छ नि।
धर्मनिरपेक्षता मान्दैन,
गणतन्त्र नमान्ने, लोकतन्त्र नमान्ने कुरा गरिराख्नु भएको छ। लोकतन्त्र मानेरै त चुनावमा होमेका छन्। गणतन्त्र मानेकै कारणले गर्दाखेरि त गणतन्त्रको प्रणालीमा निर्वाचनमा होमिएका छन्। कि त सबै थोक बहिष्कार गर्नु पर्थ्यो। बहिष्कार गर्ने व्यक्तिहरूसँग किन गठजोड गर्यो भनेर, जबकि
हैन, उहाँहरूको राजनीतिक एजेन्डा त यही व्यवस्थाबाट दुई तिहाई ल्याएर सबै कुरा चेन्ज गर्ने भन्ने न हो।
10 वर्ष सशस्त्र युद्धको बेलामा टाउको मूल्य टोक्ने र टोकिने व्यक्तिहरू एक ठाउँमा आउन सक्छन् भने हामी राष्ट्र र राष्ट्र निर्माणको लागि, राष्ट्रिय आवाजको निम्ति, राष्ट्रियताको हितको निम्ति बोल्ने पार्टीसँग एक हुन के कसलाई अप्ठ्यारो भयो, के को अप्ठ्यारो भयो? अर्को कुरा, उनीहरूले केही मान्दैनन्।
नमानेको भए त यो प्रणाली नै पहिलेदेखि बहिष्कार गर्थे नि।
गर्दा गर्दै नेकपा एमाले कमल थापा र राजेन्द्र लिङ्गदेनलाई बोकेर हिँड्नुपर्ने अवस्थामा पुग्यो।
कहाँ बोकेको छ? तिनीहरू त हाम्रो जस्तै कमल थापा हाम्रो सूर्य चिन्ह चुनाव चिन्ह लिएर आए। हामीले उहाँको चुनाव चिन्हमा त हाम्रो पार्टीका नेता कार्यकर्ताले भोट हाल्न गएनन् नि, गए त? हाम्रो सूर्य चिन्हमा भोट हालेका छन्।
तर अबको निर्वाचनमा त तपाईँहरूले फेरि गोलाकारभित्रको हलो बोकेर हिँड्ने होला नि चुनावमा।
अब बोक्छन् कि बोक्दैनन्, कुन कुन क्षेत्रमा बोक्छन् त्यो मलाई थाहा भएन। तर राष्ट्र एउटा कुरा एकैछिन
तर मोटामोटी एक दर्जन क्षेत्रमा राप्रपालाई दिने सहमति भइसकेको छ भनेर
मलाई थाहा छैन त्यो विषयमा। यो तपाईँहरूकै मुखबाट सुनिरहेको छु, मिडियाकै मुखबाट पनि मैले अहिलेसम्म कुनै मिडियाबाट मैले सुनेको छैन, सुनेको पनि छैन, मेरो आफ्नो पार्टीका लिडरहरूसँग पनि सुनेको छैन। भर्खर मैले यही सुनाउनु नेपालको तपाईँबाटै मैले सुनिराखेको छु यो विषय।
होइन, 12वटा सांसद प्रत्यक्षतर्फ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपालाई सहयोग गर्ने भनेर केपी ओली र लिङ्गदेन बीच मोटामोटी सहमति भयो भन्ने बडो प्रचार छ।
र अर्को कुरा होइन, 12वटा दिन्छ, 13वटा दिन्छ, के दिन्छ मलाई त्यो कुरा मलाई तपाईँ कागजमा सिग्नेचर गरेको देख्नु भएको छ? कहाँ देख्नु भएको छ? खै त त्यो दस्तावेज देखाउनुहोस् त।
भोलि हलो चुनाव चिन्ह नेकपा एमालेका कार्यकर्ताले बोकेर हिँड्यो भने त्यो पनि त नौलो विषय होइन के रे।
उनीहरू हाम्रो सूर्य चिन्ह बोकेर हिँड्यो भने त्यो पनि त नौलो कुरा भएन नि त। जब तिनीहरूसँग उहाँहरूसँग हाम्रो एकता हुन्छ, राजनीतिक चुनावको दौरानमा राष्ट्र र राष्ट्रियताको लागि सङ्घर्ष गर्ने व्यक्तिहरू हामी एक भएर हिँड्नुपर्छ भन्ने मूल्य मान्यताका साथ आयो भने तिनीहरू हाम्रो सूर्य चिन्ह बोकेर हिँड्यो भने त्यो पनि त नौलो कुरा भएन नि। हाम्रो साथीहरूको कोही साथीहरूले हँसिया हटौडा के अरे हँसिया हटौडा भनिरहेको छु, त्यो गोलाकारभित्रको हलो लिएर हिँड्यो भने त्यो पनि त नौलो कुरा भएन नि। त्यो किन यस्तो विषयमा मैले त यो भन्छु, राष्ट्र एकैछिन
होइन, जुन विषयमा तपाईँहरूले गठबन्धन मिलेर चुनावमा जाने, मिली भगत खाने पाँच दलीय गठबन्धनले सत्ता र शक्तिको नेतृत्व गर्ने, दाइँ गर्ने राज्यकोषको सम्पत्तिमा भनेर जुन किसिमबाट तपाईँहरूले भनिरहनु भएको छ, आखिर तपाईँहरू पनि मिल्न त तालमेल गर्न त कोही कतै त पुग्नु पर्ने रहेछ।
अघि नै भाइले मलाई त्यो होइन, मैले पुग्नुपर्ने होइन, आफ्नै नेपाली दाजुभाइहरूसँग पुग्दा केही फरक पर्दैन, बुझ्नुभयो? मैले भने नि राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि बोल्ने मान्छे, राष्ट्र संरक्षणको लागि, राष्ट्र हितको निम्ति बोल्ने पार्टी त सबैजना एक ठाउँमा आए के फरक पर्छ र? हामी यो पाँच दलीय गठबन्धन जस्तो होइन, खालि आफ्नो स्वार्थको लागि यो देशमा भएका कल कारखाना, उद्योग धन्दा, यहाँसम्म कि भएको नागरिकता पनि बेच्ने पछि नपर्ने पार्टीसँग हाम्रो साँठगाँठ हुन सक्दैन, यति मात्रै हो।
जस्तो तपाईँ धेरै महिलाहरू हुनुहुन्छ, महिला अधिकारका विषयमा बोल्ने सांसदहरू, महिला अधिकार कर्मी पनि हुनुहुन्छ, महिला अधिकारकै विषयमा बोल्नुहुन्छ। तपाईँ एउटा सांसद महिला हुनुहुन्छ जो पुरुष अधिकारका विषयमा बोल्नुहुन्छ।
मैले पुरुष र महिला एक रथको दुई पाङ्ग्रा हुन्। पुरुष हुन् या महिला हुन्, आखिरमा जन्मदाता महिला नै हो। त्यस मानेमा मैले एउटा आमा भएर म हेर्ने गर्छु। म एउटा आमा भएर हेर्न चाहन्छु। आमाले आफ्नो छोराछोरीलाई कहिले पनि काखा र पाखा हेर्न चाहन्न। म एउटा आमाको रूपले म हिजो कसैको छोरी थिएँ, हिजो कसैको बहिनी दिदी बहिनी थिएँ, आज म कसैको आमा बनेकी छु। म आफ्नो सन्तानलाई कहिले पनि काखा र पाखा हेर्न चाहदिनँ।
चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस्,
म चाहे छोरी होस् चाहे छोरा होस्, म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु।
तर महिलाका पीर मर्काहरूलाई, महिलाका व्यथाहरूलाई, महिलाका भावनाहरूलाई गङ्गा चौधरीले समेट्न सक्नु भएन भनेर आज कत्रो चर्चा परिचर्चा छ।
भन्ने मैले भने नि, कोही आलोचना गर्छ, कोही चर्चा पनि गर्छ, बोल्छ।
संसदमा बहस गर्दा, बाहिर मिडियामा अभिव्यक्ति दिँदा तपाईँ सधैँ पुरुष अधिकारका विषयमा मात्रै किन बोल्नुहुन्छ?
तर मैले सधैँभरि होइन सधैँभरि महिला पीडित भए, सधैँभरि महिला पीडित भए भन्ने कुरा आउँछ। चाहे आइएनजिओ होस्, चाहे एनजिओ होस्, चाहे गैर सरकारी सङ्घ संस्था होस्, चाहे नेपाली दिदीबहिनीहरू होस्, सबैजना महिला महिला महिला। पुरुषको पीडा कसले देख्छ? हामी आमाले आफ्नो छोराछोरीको पीडा नदेखे कसले हेरिदिने? त्यो अर्थमा मैले हेर्छु। म छन् किन छैनन्?
पुरुष पीडित छन् आजको दिनमा नेपालमा।
हिजोको दिनमा हामी छोरी कसरी बचाउँ भन्ने अभियान थियो, आज हामी छोरालाई कसरी बचाउने अभियानमा पनि निस्किनु पर्ला कि भन्ने अवस्था आएको छ। यो अवस्था पनि मैले देखिराखेको छु।
जस्तो अहिले अब राष्ट्रिय स्तरमा तातेको विषय सेलिब्रेटीहरूलाई जुन किसिमबाट फसाइँदैछ भनेर जुन प्रचार गरिएको छ, के यो साँच्चीकै पल शाह र सन्दीप लामिछानेलाई फसाइएको हो?
र अर्को कुरा, नफसाइकन तिनीहरूको यस्तो प्रपोगन्डा हुने थिएन।
जस्तै सेलिब्रेटी मात्रै नभनौँ, तिनीहरू राष्ट्रिय खेलाडी, एउटा राष्ट्रिय कलाकार, राष्ट्रको गहना, अनि त्यसपछि मैले भने नि राष्ट्रलाई चिनाउने व्यक्तित्वहरू, जो कोही जो राम्रो गर्न खोज्छ त्यो मान्छेलाई हाई हाई हुन्छ, तर जति उसको हाई हाई हुँदै जान्छ ऊभन्दा धेरै उसको शत्रुहरू पनि जन्मिँदै गर्छ।
राष्ट्रको गहना, राष्ट्रिय क्रिकेट टिमको कप्तान,
हाम्रो समाज नै त्यस्तै छ, जो अगाडि बढ्छ ऊ अगाडि बढिरहेछ भनेपछि म पनि कुनै दिन अगाडि बढाउँला भन्ने सोच छैन। उसलाई कसरी गिराउँ,
उसको खुट्टा कसरी तानौँ?
कसरी तानौँ, त्यो सोच र त्यो मनवृत्तिका साथ मेरो नेपाली समाज चाहिँ अगाडि बढ्दैछ। मैले देखेको कुरा, म पनि कुनै दिनमा म एउटा खेलाडी थिएँ। म आफ्नो विद्यालयमा long jump, high jump, race मेरो फेभरेट खेल थियो। म कहिले पनि हारेन। म 2069 म विवाह गरेर आइसकेपछि पनि म 2069 सालसम्म मेरो सगरमाथा महिला विकास नै लक्ष्मी महिला बचत तथा ऋण सहकारी संस्था, म सगरमाथा महिला विकास समितिको सदस्य। त्यो हिसाबले म जहिले पनि खेलकुदमा भाग लिने महिला। म विवाह गरिसकेपछि पनि मैले खेलेँ, लङ जम्प, रेस, चक्लेट दौड, म कहिले कुनै महिलाहरूलाई मैले जित्न दिएन। 1106 जना महिलामा हामी साविक सिसनिया गाविसमा हाम्रो एउटा संस्था थियो, त्यो संस्थामा आबद्ध हामी महिला दिदीबहिनीहरूको race दौड मेरो फेभरेट, म सबै गर्थेँ।
तपाईँ long jump, high jump, दौड सबै गर्नुहुन्थ्यो।
त्यस कारणले मेरो जति म अगाडि बढ्दै गएँ मेरो शत्रु पनि त्यस्तै गरी पछाडि थिए, मलाई थाहा हुन्छ। र अहिले पनि म व्यक्तिहरू हुन्छ, प्रशस्तै हुन्छ।
खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै थिए।
त्यस कारणले अहिले पनि संसदमा पनि अब मैले मेरो क्षमताले भ्याएसम्म मैले राम्रै भूमिका खेलेँ भन्ने जस्तो मलाई फिलिङ भएको छ।
अहिले पनि
मलाई आफै पनि म जुन उद्देश्यको लागि सदनमा आएको छु त्यो उद्देश्य चाहिँ पक्कै पनि कुनै ठाउँमा काम गर्ने सिलसिलामा त्रुटि भएको होला, तर केही मात्रामा मैले आफ्नो देश, आफ्नो नेपाली जनता र आफ्नो समुदायको समाजको लागि
विषयमा तपाईँले चर्को रूपमा संसदमा आवाज उठाउनु भयो जति बेला पल्साको मुद्दा तातिरहेको थियो।
हो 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 हो। वास्तवमा पल शाह पनि मैले भने नि मन मिलेसम्म लभको संज्ञा दिन्छन्, मन मिलेन भनेपछि आफ्नो अभिष्ट पुरा भएन भने उसलाई जबरजस्तीको करणीको उजुरी हाल्छन्। यो चाहिँ गलत, यो हाम्रो महिला अधिकारको नाममा महिला अधिकार जुन व्यवस्था गरेको छ त्यो महिला अधिकारको दुरुपयोग गरेको मैले धेरै पाइराखेको छु। किनकि त्यो विषय हामीसँग दैनिक ठोकिने विषय हो। हामी एउटा सामाजिक सेवा हो, सेवा नै राजनीति नै सेवा हो, सेवा नै धर्म हो भन्ने उद्देश्यले हामी जुन राजनीतिमा होमिएका हामी समाजसेवीहरू छौँ, त्यो समाजसेवीसँग दैनिक त्यो विषयहरू ठोकिराखेको हुन्छ। त्यसकारणले यो विषय मैले दैनिक एकदम नजिकबाट निहालेर हेरिरहेको छु। जस्तै सन्दीप लामिछानेकै कुरा गरौँ।
सन्दीप लामिछाने।
सन्दीप लामिछानेकै कुरा गर्दाखेरि ऊ पनि देशलाई चिनाउने प्रमुख पात्र हुन् र उनको एउटा ठुलो करियर थियो। त्यो नानीको पनि करियर छ, भविष्य छ। त्यस्तो उज्जवल भविष्य भएका हाम्रा नानी बाबुहरूले जुन गलत ट्र्याकमा हिँडिराखेका छन् त्यो चाहिँ हामी अभिभावकहरूले पनि आफ्नो छोराछोरीमाथिहरू पनि हामीले निगरानी गर्नुपर्ने नितान्त आवश्यकता छ। त्यो विषयमा मैले यो भन्न चाहेँ, पल शाहलाई पनि 3 वर्ष पहिलेदेखि आखिरमा तिनीहरूको त रिलेसनसिप थियो नि त, तिनीहरू रिलेसनमा बसे, उनीहरूको इच्छा अभिष्ट पुरा भएन, कुनै चिजमा तिनीहरूको के कुरा मिलेन। अब त्यसरी जानुभन्दा एक ठाउँमा बसेर त्यो विषयमा समस्याको समाधान गर्नुपर्ने थियो। कसैको करियर दाउमा राख्नु राम्रो कुरा होइन नि। जस्तै अब सन्दीप लामिछानेकै कुरा गरौँ, सन्दीप लामिछाने अपराधी हुन् भनेर त अदालतले ठहर गरेको छैन नि, तर जुन मिडियाले ल्यायो नि दुनियाँभरको कुरा, त्यो मिडियामा ल्याउनु पर्ने जरुरी थिएन।
आज मिडियाले जुन किसिमबाट म्यानिपुलेट गर्यो यो गलत भइरहेको छ।
हो, त्यो चाहिँ गलत हो, त्यो त गलत हो। तपाईँको मैले भने नि त्यो महिलालाई चाहिँ उसलाई के भन्छ
महिलाको आइडेन्टिटी फ्ल्यास नगर्ने, परिचय चाहिँ बाहिर नल्याउने।
फ्ल्यास नगर्ने अनि परिचय नल्याउने अनि पुरुषको केटाको चाहिँ ल्याउने, यो त गलत कुरा हो नि। उसको पनि गोप्य राख्नुपर्ने थियो नि। तर यसरी जुन मिडिया लाग्यो, मिडिया सञ्जालले कतिपय चिज गोप्य राख्नुपर्ने हुन्छ। अपराधी के अरे सन्दीप लामिछाने अपराधी हुन् भनेर त ठहर गरेको छैन नि अदालतले, होइन?
तर आज प्रहरीले पक्राउ पूर्जी जारी गरिसक्यो, अध्यागमनले कालो सूचीमा राखेको छ।
गरेछ, गरेको छ, गरेर ल्याएर कम्तीमा अनुसन्धान गर्ने पाटो फरक पाटो हो।
त्यो पक्राउ पुर्जी गर्ने बित्तिकै अपराधी हो नै भन्ने कुरा त छैन नि।
आज इन्टरपोलले खोजिरहेको छ सन्दीप लामिछानेलाई।
होइन, त्यो आइसकेपछि खोज्ने कुरा उसको कर्तव्यको कुरा हो।
एक हप्तादेखि सन्दीप लामिछाने कहाँ छन् के छन् भन्ने विषयमा
होइन होइन, मैले भनिरहेको छु नि
कोही पनि विज्ञ छैन, सबै अनभिज्ञ छन्।
हो। अर्को कुरा, जस्तै त्यो नानीले जबरजस्ती करनी, उसलाई तानेर घिसारेर त लगेको होइन नि होटलमा, तानेर घिसारेर लगेको होइन नि। ऊ त आफै तिनीहरू नगरकोट घुम्न गए, नगरकोटबाट आएर त्यसपछि होटलमा बस्न गए, सँगै खाए, सँगै सुते। सुत्दाखेरि पनि त केटासँग सुत्दैछु भन्ने कुरा त थाहा थियो नि।
सँगै खाने मात्रै होइन पिउने पनि गरे।
सँग पिउने पनि गरे, सँगै पिउने पनि गरे भनेपछि त हामी सँगै पिउँदैछौँ, सँगै सुतेछौँ भन्ने कुरा त थाहा थियो नि। लौ मानौ ड्रिङ्क गरिसकेपछि तिनीहरू कहाँ सुते के गरे थाहा भएन। जब तिनी होसमा आइसकेपछि त नग्न अवस्थामा थिइन् नि। म नग्न अवस्थामा छु भनेर उनकै बयानबाट मैले थाहा पाएँ। त्यो मिडियामा बोलेको कुरा त्यही नानीकै मुखबाट थाहा पाएँ, बयानबाट।
बयानबाट।
मिडियामा सोध्नु भनेको त बयान दिए जसो हो नि। त्यो थाहा पाइसकेपछि त्यो नानीले जब म नग्न अवस्थामा छु भनेर थाहा पाइसकेपछि त म बलात्कृत भएँ भन्ने कुरा त त्यतिखेरै थाहा भयो होला नि, हो कि होइन भन्नुहोस् त? मेरो व्यक्तिगत धारणा। त्यस कारणले त्यो थाहा पाइसकेपछि त त्यतिखेर मैले त्यो नानी जब त्यो नग्न अवस्थामा थाहा पाइसकेपछि त म बलात्कृत भएँ भन्ने कुरा त त्यतिखेरै थाहा थियो नि। थाहा जब म नग्न छु भनेर थाहा पाइसकेपछि त के भन्छ मलाई पक्कै पनि बलात्कार भएको छ भन्ने कुरा त थाहा हुनुपर्ने थियो।
तर कुनै कारणवश त्यो समय उनले भन्न नसकेको, अलिकता उमेरको चाहिँ परिपक्वता नभएको कारणले गर्दा, काँचोपन भएको कारणले गर्दा त्यो पनि त हुन सकेन मान्ने हुन सकेन र।
र अर्को कुरा होइन होइन होइन, त्यो कुरा हो होइन, तर म यहाँ जाँदैछु, यस्तो केटासँग घुम्दैछु भन्ने कुरा पनि त काँचोपन होइन नि, होइन। कम्तीमा म अर्को कुरा, हामी अभिभावकहरू आफ्नो छोराछोरीप्रति उत्तिकै उत्तरदायी हुनुपर्छ भन्ने मेरो भावना हो। होस्टेलमा राखेको छोरी होस्टेलको पनि दायित्व हो। होस्टेलमा बसेको केटी यसरी छाडापन, यसरी घुम्ने, बाहिर जाने, क्लबमा जाने, क्लबमा गएर रक्सी पिउने, केटाहरूसँग बस्ने, यो कुरा त क्लब त्यो कम्तीमा मेरो विद्यार्थी कता जाँदैछ भन्ने कुरा त होस्टेलको
होस्टेलको वार्डनले अथवा होस्टेल सञ्चालकले।
सञ्चालकले उसको पनि ठुलो भूमिका हुनुपर्छ भन्ने कुरा मैले राखेँ। र आफ्नो आमा बाबुले छोरी हुर्किएको छोरी छ, यसरी होस्टेलमा बसेको छ, कहाँ छ के छ, कम्तीमा आफ्नो छोराछोरीहरूको निगरानी गर्नुपर्ने हामी आम आमा बाबुको पनि उत्तिकै भूमिका हुन्छ।
तर तपाईँलाई एउटा गम्भीर के आरोप छ भने तपाईँ पुरुष पक्षमा बोल्नुभयो, सन्दीप लामिछाने र पल शाहको पक्षमा बोल्नुभयो, महिलाका व्यथाहरूलाई, महिलाका पीडाहरूलाई बुझ्नु भएन।
मैले भने नि, मैले नबुझेको कुरा होइन, मैले बुझेको छु। हामी महिलाहरूले कति सिन्सियर भएर हिँड्नुपर्छ भन्ने कुरा त त्यो 12 क्लासमा पढ्ने नानीले बुझ्नु पर्दैन। मेरो छोरी स्वयं पढ्छ 12 क्लासमा, मेरो छोरी पुरा यस्तो बुझेको छ, मेरो छोरी यही अहिले लोकसेवा पढिराखेको छ।
भोलि यस्तै घटना तपाईँकै परिवारमा पर्यो भने तपाईँले कसलाई दोष दिनुहुन्छ?
म होइन, मैले आफ्नै छोरीलाई दोष दिन्छु, म आफ्नै छोरीलाई दोष दिन्छु। हामीले त्यत्रो निगरानी गर्दा गर्दै पनि, हामीले त्यत्रो शिक्षा दिँदा दिँदै पनि गलत कार्य गर्यो भने त छोरी नै दोषी हुन्छ नि त। म त्यो भन्छु। मैले भने नि, म एउटा आमा हो, छोराको पनि आमा हो, छोरीको पनि आमा हो। म मेरो छोरो MBBS गरिसक्यो, तर मैले उसलाई निगरानी गरिरहेको छु। मेरो कर्तव्य हो नि अभिभावकको, गलत बाटोमा नलागोस्, कसैलाई गलत आँखाले नहेरोस्, मेरो छोरी गलत ट्र्याकमा नजाओस्,
भोलि तपाईँको आफ्नै परिवारमा त्यस्तो घटना परे पनि तपाईँ दोष चाहिँ।
जो गल्ती गरेको छ म उसैलाई दोषी दिन्छु। म महिला पुरुष म सम्मान रूपले हेर्छु।
तर आजको दिनमा तपाईँको स्वविवेकले देख्दा पल शाह र समीक्षामा को दोषी हुन्?
म यहाँ सुन्नुहोस्, दुइटै दोषी हुन्, दुइटै दोषी हुन्। एक त तिनीहरू उमेर नपुगिकन तिनीहरूले जुन रिलेसनसिपमा आए, त्यो सम्बन्ध राखे, उमेर नपुगिकन जुन सम्बन्ध राखे त्यो गलत हो, दुइटै गलत हुन्, म यो मानेमा भने।
जुन सम्बन्ध राखे।
र त्यो थाहा पाइ पाइ समीक्षाले त्यो थाहा पाइ पाइ 3 वर्षसम्म रिलेसनसिपमा बसिन् नि। ठिक छ, पहिलो वर्ष उनको रिलेसनसिपमा केही उमेर पुगेको थिएन, तिनीहरूले गल्ती गरे। जब तिनी थाहा पाइसकेपछि त मेरो त 1 वर्ष पहिलेदेखि मेरो बलात्कार हुँदै आइराखेको छ भन्ने कुरा त तिनलाई 1 वर्ष पहिले 2 वर्ष पहिले थाहा थियो नि त। पछिल्लो चरणको कुरा तिनीहरूको त्यो थियो। र अहिले सन्दीप लामिछानेको कुरा मैले सुन्दाखेरि त्यो नानीकै बयानबाट मैले सुनेको, मैले उसलाई किन बलात्कारको मुद्दा हालेँ भनेपछि मेरो टिकटक आइडी ब्लक गर्यो, अनि त्यसपछि
स्न्यापच्याटमा मलाई ब्लक,
ब्लक गर्यो, अनि मेरो फेसबुकमा ब्लक गर्यो। यस्तो कुरा त्यो कारणले गर्दाखेरि मैले उसलाई बलात्कारको मुद्दा हालेँ भन्ने कुराबाट तपाईँहरूले आफै हामीले बुझ्नुपर्ने जरुरी छ कि कुनै न कुनै उसलाई टर्चर।
मन मिल्दासम्म चाहिँ राम्रो।
अर्को कुरा, जबसम्म उसले किन ब्लक गर्नुपर्ने अवस्थामा सिर्जना भयो यो कुरा पनि हेर्नुपर्छ। उनले गलत फोटोहरू, कुनै टर्चर, ऊ खेलकुदमा गएको छ, विदेशमा गएको छ भनेपछि उसलाई टर्चर दिने किसिमको कुनै कार्य गरेको हुनाले गर्दाखेरि ब्लक गर्नुपर्ने अवस्था आयो कि, त्यो कुरा पनि हुन्छ नि। हामीले नै हेर्दाखेरि यसो हामीलाई जथाभावी गाली गर्ने मान्छेलाई त किन साथी बनाइराख्ने, त्यस्तो मान्छेलाई त हामी पनि ब्लक गर्छौँ नि त, त्यो कुरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेसँग बोल्नुभन्दा त ब्लकै गर्दा राम्रो हुन्छ।
भोलि हिजो राखेको सम्बन्धलाई लिएर मिसयुज गर्न खोज्यो अथवा चाहिँ ब्ल्याकमेल गर्न खोज्यो भने
खोज्यो हो हो त्यो हो ब्लक गरिन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरालाई ध्यानमा राखेर पक्कै पनि राज्य पक्षले यो पुलिस प्रशासनदेखि लिएर हरेक कानुनी विज्ञहरूले पनि यो विश्लेषण गर्नुपर्ने जरुरी छ। यो विश्लेषण नगरिकन हामीले हचुवा भरमा निर्दोष कुनै पनि मान्छे नफसोस्, अपराधी कुनै पनि हालतमा उम्किनु हुँदैन भन्ने मान्यताको साथ मैले चाहिँ अगाडि बढेको छु।
एक हप्ता लामो समयदेखि सन्दीप लामिछाने बेखबर छन्।
बेखबर होइनन्, कुनै होला, कुनै आउँदै होलान्, त्यो
उनी कन्ट्र्याक्टमा छैनन्, न क्यानको कन्ट्र्याक्टमा छन्, न अध्यागमन प्रहरी विभागको चाहिँ इन्टरपोलको।
होइन के थाहा, होइन कुनै कारण हुनसक्छ। विदेश हो, हाम्रो स्वदेश होइन नि, विदेश हो, कुनै ठाउँमा आइराखेका छन्, कुनै ठाउँमा नेटवर्क नहुन सक्छ, कुनै ठाउँमा अब हाम्रो आफ्नो सिम हुँदैन, दुनियाँ हुन्छ नि। उनले त भनेका छन् म नेपाल आउँछु, म नेपाल कानुनप्रति म विश्वास राख्छु भनेर बोलिसकेका छन् नि। अब सत्य हो कि आउँदैछन्, आउँछन्, बाटोमा होलान्, कुनै कारणवश होला, सम्पर्क आएन भनेपछि किन आएन खोजीनीति गर्नुपर्ने दायित्व पनि हो।
उनी आउँदैछन्, त्यसो भए बाटोमा छन्
कतै उसलाई मारेर फाल्यो कि, कतै उनलाई ऊ पनि आफै किडन्यापमा पर्यो कि भन्ने यावत हुन्छ, खोज्नुपर्ने जरुरी पनि हो। तर उनले जब मैले हेरिरहेको छु, म आउँछु, नेपालको कानुनप्रति विश्वास छ, भरोसा छ, पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ।
भनिसके पछाडि आउँछन् भन्ने तपाईँलाई पनि विश्वास। जस्तो महिला अधिकार कर्मीहरू छन्, चर्को चर्को नारा लगाइरहेका हुन्छन् माइतीघरमा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मैले के भन्छ,
सबैले महिला अधिकारकै लागि काम गरिरहेका छन् अथवा कसैले जागिर गरिरहेका छन्?
मैले भने नि, अहिले आम नेपालीहरू पनि भनिरहेछन्, म महिला अधिकारको नाममा महिला अधिकार पनि धेरै भएकै हो, महिला अधिकारको नाममा महिला अधिकारको दुरुपयोग पनि भएको छ। र कतिपय महिला दिदीबहिनीहरू हामी आफ्नो स्वदेशको नेपाली जनता, नेपाली आमा, आफ्नो नेपाली दिदीबहिनीहरूको भावना भन्दा विपरीत विदेशीहरूको
डलर।
डलरबाट सञ्चालित महिलाहरूको उस्काहटमा पनि आन्दोलन मैले देखिराखेको छु यो विषयमा।
आज तिनै कारणले गर्दा पहल र समीक्षा जस्ता केसहरू भइरहेका छन्, सन्दीप लामिछानेको केसहरू भइरहेका छन् भनेर भन्नेहरू पनि छन् है।
हो, त्यस्तै हो छन्।
जस्तो
आज पल शाह र हाम्रो यो सन्दीप लामिछानेको विषयलाई लिएर देशका जनताहरू दुई भागमा विभाजित छन्, अहिले खण्डीकरण भएका छन् यो विषयमा।
खण्डीकरण भएका छन्, जस्तो कि
कोही पल शाह ठिक त्यो जुन अहिले फसाउने कुरा गरिराखेका छन् र यो आफै पनि बलात्कार यस्ता कुराले गर्दाखेरि विभाजित समाज विवाद
महिला अधिकारको नाउँमा करोडौँ करोड डलरको खेलो हुन्छ अरे नेपालमा।
हुन्छ, किन हुँदैन, यो सत्य कुरा हो।
यो सत्य हो कुरा मान्यज्यू?
होटलमा जाने, डलरको खेती गर्ने, मासु भात खाने अनि महिलाहरूलाई उस्काउने, यस्ता कुरा पनि मैले देखिराखेको
तपाईँले देख्नु भएको छ प्रत्यक्ष?
छु, भोगिराखेको छु। अब के भन्ने, अब योभन्दा धेरै कुरा नगरौँ
जस्तो नेपालको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने व्यक्तिहरूलाई फसाउनका लागि डिजाइन बुन्ने।
डिजाइन। किनकि हाम्रो पार्टीकै श्रद्धा अध्यक्षलाई राष्ट्रको विकासको लागि तीव्र गतिमा विकासको लहर छाएको थियो। भूकम्पको बेलामा कति घरहरू ढलेका थिए, घर उठाए, धरहरा ढलेको थियो, धरहरा उठाए, रानी पोखरी ढलेको थियो, रानी पोखरी उठाए, सुरुङ मार्गमा छिराए, प्रत्येक दिनमा 4000 5000 किलोमिटर बाटोहरू निर्माण हुन्थ्यो, कालोपत्री हुन्थ्यो, कति टुइनहरू विस्थापित भए, झुलुङ्गे पुलमा निर्माण भए। त्यस्ता कुरा काम गर्दा गर्दै आज बेरोजगार युवाहरूलाई स्वरोजगार स्वदेशमै रोजगारीको स्थापना गर्ने लम्पसार थिए, लामबद्ध थिए।
होइन, राजनीतिक स्तरमा, राजनीतिक संयन्त्रमा, सरकारमा बाह्य चलखेल, आन्तरिक चलखेल, सबै चलखेल हुन्छ।
मैले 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 भन्न एकदम एकदम यस्तो मेरो कुरा सुन्नुहोस्, जस्तै विदेशीहरू जो राम्रो काम गर्छ, राष्ट्रको नाम स्थापित गर्ने व्यक्तिलाई जहिले पनि धरापमा पार्ने कोसिस विदेशी मुलुकबाटै भइराखेको छ।
तर अहिले त चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो खेलाडी होस्,
चाहे प्रधानमन्त्री होस्, चाहे कलाकार होस्, चाहे जोसुकै होस्, यो विदेशी हस्तक्षेप नभइकन यस्तो अवस्था आउने थिएन। हेर्नुहोस्, त्यसकारण यो विदेशी हस्तक्षेप जहिले पनि नेपाल गुलाम बनिरहोस्, जहिले पनि नेपाल राष्ट्र विदेशीहरूको पाउमा गुलाम बन्न पुगिरहोस् भन्ने उद्देश्यको साथ विदेशीहरूको षड्यन्त्रमा फसिरहोस्, सधैँभरि यो देश डुबिरहोस्, कहिले हामी यो देशलाई आफ्नो बनाउन पाऊँ भन्ने लागि परेका छन्।
यो विदेशी हस्तक्षेपको कारणले हो। यो विदेशीहरूको षड्यन्त्रमा फसिरहोस्।
यो कुरा त अहिलेदेखि होइन, उहिलेदेखि
जस्तो नेपालमा महिला अधिकार कर्मीहरू छन् जसले महिला अधिकारका विषयमा कुराकानी गर्छन्, आवाज उठाउँछन्, चर्को रूपमा आन्दोलन गरेका अनेकन कार्यक्रमहरू गरेका उदाहरणहरू छन्। अब महिलाभन्दा पुरुष चाहिँ पुरुषको अधिकारका लागि आवाज उठाउनु पर्ने भयो, अब पुरुष अधिकार कर्मी एउटा सङ्गठन निर्माण गर्नुपर्ने भयो र त्यो सङ्गठनको नेतृत्व गङ्गा चौधरीलाई दिनुपर्ने भयो भन्ने चर्चा छ आज।
होइन। खै मैले त सुने छैन त्यस्तो कुरा। गङ्गा थारूलाई दिनुपर्छ भन्ने कुरा त पहिलो पटक सुन्दैछु।
गङ्गा चौधरीलाई पुरुष अधिकार कर्मी भनेर एउटा सङ्गठन बनाउनु पर्यो र त्यसको अध्यक्ष गङ्गा चौधरीलाई बनाउनु पर्यो।
त्यस्तो होइन, मैले पुरुष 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 मात्रै होइन, होइन पुरुष मात्रै पीडित छैनन्, महिला पनि पीडित छन्। महिला अधिकारको लागि गङ्गा थारूले पनि बोल्ने गरेको छ। तर महिला अधिकारको नाममा महिला अधिकार दुरुपयोग पनि भइराखेको छ। यथार्थ बोल्छ गङ्गा थारू, यथार्थ बोल्छ। अहिले उहिलेको जस्तो महिला हो, महिलाहरूको अधिकारको निम्ति हाम्रो अनेमा सङ्घदेखि लिएर विद्या भण्डारी लगायत हाम्रो अष्टलक्ष्मी साके देखि लिएर थुप्रै महिला दिदीबहिनीहरूले आन्दोलनको उत्थान गरेर हामी महिला दिदीबहिनीहरूले यस्तो अवसर पाएका छौँ। यो एकदम जायज हो, यस्तो गर्नु पनि पर्छ। तर महिला अधिकारको निम्ति जुन अहिले जबरजस्ती दुनियाँ आफ्नो श्रीमान हुँदाहुँदै अर्को श्रीमानसँग लागेर अनि त्यसपछि भइभरको सम्पत्ति कुम्ल्याएको पनि देखिराखेका छौँ। एउटा श्रीमानसँग कुरा मिलेन, सम्बन्ध विच्छेद गरेर अंश कुम्ल्याएकै छ, अंशबन्दा गरेरै सम्बन्ध विच्छेद हुन्छ, फेरि अर्कोसँग यसलाई त पेसाको रूपमा पनि लिइराखेको हुनाले गर्दाखेरि गङ्गा थारू उसको विरोध गरेको हो। कतिपय महिला अधिकारको नाममा
आज पुरुषहरू अधिकार वञ्चित भएका छन्।
कतिपय अधिकारको महिला अधिकारको नाममा त्यसलाई दुरुपयोग भइराखेको छ, त्यसको विरोध चाहिँ गङ्गा थारूले गरेको हो, न कि महिला अधिकार जुन महिला अधिकारको लागि महिला दिदीबहिनीहरूले सङ्घर्ष गरेर ल्याए, आफ्नो बहुबलले सङ्घर्ष गरे। शान्ता मानवी जस्ता हाम्रा एमालेका नेताहरू छन्, सहना प्रधान जस्ता महिलाहरू थिए, होइन, उहाँहरूले सङ्घर्ष गरेर आज हामी महिलाहरू यसरी बोल्ने अवसर पाएका छौँ। त्यो हामी भुल्नु हुँदैन। तर र अर्को कति महिला दिदीबहिनीहरू महिला अधिकारको लागि भूमिगत जीवनयापन गर्नु पर्यो, यो कुरालाई हामीले सम्मान गर्नुपर्छ।
संविधानले दिएको, ऐनले दिएको धाराको दुरुपयोग गरेर
तर जुन अहिले यो जुन प्रपोगन्डाको रूपमा महिला अधिकारको नाममा महिला अधिकारलाई दुरुपयोग गरिराखेका छन् नि, त्यसको चाहिँ विरोध गरेको हो गङ्गा थारू। त्यसको विरोध दुरुपयोग गरेको विषयलाई चाहिँ मैले गङ्गा थारूले विरोध गर्नै पर्छ।
संविधानले दिएको अधिकारलाई दुरुपयोग गरेको
म
पुरुषहरू आज पीडित छन्। त्यसो भए कतिपय पुरुषहरू
होइन, कतिपय पुरुष त पीडित नै छन्, कतिपय महिला पनि पीडित छन्। त्यो त पीडितलाई पीडित सत्य कुरा बोल्नुपर्छ नि त हामीले। एउटा संसदले, म त एउटा महिला मात्रै होइन नि, म त देशको संसद हो नि। म देशको संसद भइसकेपछि
तपाईँ महिला भए पनि पीडित पुरुषहरूको अधिकारको पक्षमा तपाईँ आवाज उठाउनुहुन्छ।
म बोल्छु, पीडित चाहे पीडित होस् चाहे महिला होस्, त्यसको विषयमा मैले आवाज उठाउँछु।
जुन प्रसङ्ग थियो हाम्रो यो पुरुष अधिकार कर्मीको एउटा सङ्गठन बनाउने र त्यसको अध्यक्षता, त्यसको नेतृत्व चाहिँ गङ्गा चौधरीले गर्ने,
पीडित पुरुषहरूको जुन सङ्गठन बन्यो भने म नेतृत्व गर्न तयार छु, म तयार छु,
तपाईँ तयार हुनुहुन्छ पुरुष अधिकार कर्मीको नेतृत्व गर्न?
गर्न तयार छु।
हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँसँग मिठो संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.